हेलो एभ्रिवान, नमस्ते अनि सेवा। म चाहिँ फेरि पनि मेरो भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हामी धरहरा चढ्नलाई जाँदैछौँ। अनि यो चाहिँ धरहराको माथिदेखिको देखाइदिएको तपाईँहरूलाई। अनि यो चाहिँ कति चढिसकेपछिको भिडियो हो यो चाहिँ। अनि म चाहिँ अलिअलि भिडियोहरू बनाउँदै हिँड्दै थिएँ क्या। अनि आमा, म, सानीमा गएको थियौँ। अनि अलिअलि ठाउँ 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 भिडियो बनाउँदै हिँड्दै थियौँ। अनि अब त्यहाँ धरहरा चढ्नु त एकदमै सजिलो रहेछ कि, तेर्सो तेर्सो बाटोहरू नि अनि ठाडो उकालो रहेनछ। अनि त्यसपछि आमा चाहिँ त्यहाँ हुनुहुन्छ। अनि एकछिन उ गर्दै बिसाउँदै बिसाउँदै जाँदै थियौँ, उकालो नभए नि। अनि त्यसपछि चाहिँ सानीमा नि आउनुभयो, सानीमाले नि भिडियो गर्नुहुँदै थियो। अनि हामी चाहिँ सजिलै रहेछ है भन्दै चढिरहेको थियौँ। अब भिडियो बनाउँदाखेरि चाहिँ कुनै लामो कुनै तेर्सो गरेर गरेछु मैले चाहिँ। अनि दुईवटा फोनबाट भिडियो गर्दै थिएँ नि त, एउटा सानीमाकोबाट एउटा मेरोबाट। अनि आमा चाहिँ अगाडि अगाडि हिँड्ने हिँडेको हिँड्ने गर्नुहुन्छ, मैले घरि तेर्सो घरि ठाडो बनाउँदै भिडियोहरू गर्दै थिएँ। अनि बोलेरै भिडियो गर्छु भन्दै थिएँ, फेरि बोल्नलाई अलिक आएन, यहाँ भोइस ओभर गर्दैछु। अनि भोइस ओभर गर्दा नि के बोल्ने के बोल्ने भयो म त। अनि त्यसपछि कति 20 तला रहेछ, 20 तलामा चाहिँ पुग्नुपर्ने। अनि हामी चाहिँ बिस्तारै बिस्तारै जाँदै थियौँ, भिडियोहरू गर्दै फोटोहरू खिच्दै, फोटोहरू नि खिच्यौँ। अनि त्योतिर अनि माथि पुगे नआँटेको थियौँ। अनि त्यसपछि आमा चाहिँ अगाडि अगाडि, सानीमा पछि, अनि म चाहिँ पछाडिपट्टि भिडियो गर्दै थिएँ। अनि त्यसपछि चढ्दै चढ्दै गयौँ। अनि कस्तो सजिलै रहेछ है भन्दै भन्नुभयो। सानीमा चाहिँ मोटो हुनुहुन्छ नि त। अनि त्यसपछि हेर न मेरो यहाँनिर के भएको, यो मेरो भिडियो घरि यता घरि उता हुँदैछ कि। अनि म चाहिँ अलिअलि बोल्दै थिएँ, यति यतिमा पुग्यो भनेर बोल्दै थिएँ, बोल्नु चाहिँ। अनि अब बोल्दा बोल्दै के भयो के भयो गयो कि।
ए यो घुम्दैछौँ।
अनि त्यसपछि
ए यो लिफ्ट रहेछ नि। गाइस, हामी चाहिँ यहाँ 7 तलामा आइपुगेको छौँ। झ्याल आइपुग्यो।
यस गोलो झ्यालमा टाउको नछिराउनु होला होइन।
छिराउनु। ए अँ
एउटा भिडियो गर्नु सक्नुहुन्छ।
8 तला। नौ यसले नौ।
एकै हिँडे जस्तो भएन। ठाडो उकालो सम्झेको थिइनँ मैले चाहिँ। मुनाले पो फोन गर्दैछ किन हो? 10 तला आइसक्यो है गाइजहरू, कस्तो पनि लागेन। हाम्रो आमा झन् खोटाङमा हिँड्ने मान्छे अहिले 50 तला पनि हिँड्नु हुँदो रहेछ। त्यही भएर पर्नेछ होइन।
हिँडिराख्ने मान्छेको केही नै होइन यो।
केही जस्तो लागेको छैन आमा, होइन आमा? 50 तला पनि हिँड्नु।
हिँड्न भनेर आएको।
उभिनु।
लास्ट हो कि लास्ट।
लास्ट खिचेको त रहेछ अहिले।
अब चाहिँ आइपुग्यो।
ल गाइज, फाइनली आइपुग्यो है त बिस्तारै।
आइपुग्यो।
आइपुग्यो।
कताबाट? यताबाट छिर्ने,
फाइनली बिस तला पुग्यो है हामी।
यताबाट यस्तो नि वरिपरि एकचोटि।
फोटो खिच्दै खिच्दै जाउँ। अनि मेरो यो खिच्दै खिच्दै यहाँ आउँदै गरेको।
यो चाहिँ सबैभन्दा टप 20 तलामा पुगेपछि देखिने भ्यू है साथीहरू। यो चाहिँ यस्तो हुँदो रहेछ। अनि त्यहाँ चाहिँ झ्याल लागेको थियो। अनि सानीमा चाहिँ डराउनु भएको थियो कि, अनि नजानु छेउमा नजानु भन्थ्यो। मलाई त्यति खासै डर लागेन।
ल अब चाहिँ झऱ्यो एकछिन। यहाँसम्म आउँदो रहेछ नि त लिफ्ट।
कहाँसम्म आउँथ्यो तलदेखि?
अँ सरी।
तर मजाको लाग्यो है, म त हिँडेको पनि लागेन।
अँ, यस्तो यस्तो रहेछ नि त, घुमे घुम्दै घुम्दै।
ठाडो।
बसन्तपुरमा हामी चाहिँ आएको छौँ है। कस्तो दामी रहेछ क्या दरबारहरू यहाँ।
यहाँ त उयो होलीतिर कस्तो रमाइलो हुन्छ नि।
कस्तो राम्रो राम्रो झार। यो चाहिँ के हो दरबार? त्यो के हो दरबार? ए, कस्तो राम्रो रहेछ।
अनि चाहिँ हामी बसन्तपुर घुमेर अनि त्यसपछि सानीमाहरू जानुभयो। अनि म पनि फर्किँदाखेरिको यो भिडियो बनाएको। यो चाहिँ कस्तो ठाडो भएछ क्या। अनि मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ पुरै हेरिदिनु होला। अनि राम्रो लाग्यो भने कमेन्ट लाइक गर्नु होला। म चाहिँ खासै भिडियो बनाउनै आउँदैन कि, अनि अलिअलि जोड्दै अलिअलि भिडियो गरेको जोड्दै युट्युबमा हालिदिन्छु कि म चाहिँ। अनि टिकटकमा हाल्न चाहिँ अब यत्तिकै म गरिदिइहाल्छु, भोइस ओभर पनि गर्न आउँदैन। अनि त्यसपछि म आउँदाखेरि बाटोमा गाडी चढेर म त घर आइपुग्न आँटेँ। पछिको भिडियो यो चाहिँ। अनि साथीहरू, अनि आजको यो भिडियो चाहिँ यति नै भन्दै यो भिडियोलाई म यहीँनिर इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई साथीहरू।